आज तपाईँको 10-11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ। हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ, होइन? म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है। हजुर दाइ, म एकदम सिरियसमा छु।
हजुर।
हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेको छ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेको छ, होइन? चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ, बिचरा 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको चिफ साहबले पनि, होइन? तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छ कि छातीमा गोली खाएर हामी अगाडि बस्छौँ। रामचन्द्र पौडेल
तपाईँको सुशीला म्यामसँग कुरा भयो?
सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हान्दैन रहेछ, म हेर्छु दाइ त्यसपछि। है दाइ, दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्।
सुन्नु न, अब मेरो कुरा सुन्नु।
हजुर हजुर
मैले तपाईँलाई के भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा, होइन?
हजुर,
उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु। त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो भयो जस्तो लाग्छ मलाई।
होइन, सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लाएँ, होइन? मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नै मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ, होइन? हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किन मैले टाइम भनेको थिइनँ हजुरलाई, तर म हजुरलाई टाइम भनिदिइहालेँ। नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान् कसम सिरियस हो दाइ म, है? मैले हजुरलाई
होइन, ठिक छ। म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर केही न केही होला, होइन?
होइन, हजुरले फेरि अलि फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ, होइन?
ल हुन्छ, मैले
तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ, मैले भनिसकेँ।
म चाहिँ हुन्छ, म चाहिँ।
अनि लास्टमा अब संविधान परिमार्जन गर्ने यसलाई, किनभने अब तपाईँको कस्तो हुँदो रहेछ भने मैले बुझेको अनुसार भाइ यति राखेको त अलिक त्यो अफिसियल मागहरू त आउला कि, ल म यो लास्टमा गरिदिइहालेँ है। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, अब कतिजना बुझ्दैन क्या यो कुराहरू, होइन? अफवाह फैलाइदिने क्या, अनि यो अलिअलि बुझाउनु पर्छ, होइन? म यहाँ भाषण दिन आएको त होइन नि त, होइन तपाईँहरूलाई, होइन? सो मैले बुझाउनु खोजेँ सबैजनालाई, यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने, होइन, हामीले अब खारेज गरिदियौँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ, हुनु सक्दो रहेछ भन्ने कुराहरू भयो क्या, होइन? त्यही भएर यसमा चाहिँ अब सपोज तपाईँले एक तल्लाको घर बनाउनु भएको छ, अब मलाई घर बनाउनु पऱ्यो भने तपाईँ एक तल्ला घर डाङडुङ भत्काएर तपाईँले अर्को घर बनाउनु हजुरलाई कति समय लाग्छ? खर्च लाग्यो, रिसर्च चाहियो, होइन? हरेक कुरामा तपाईँको खर्च चाहियो, एफोर्ट चाहियो, म्यान पावर त्यही अनुसारमा चाहियो, त्यो हो नि त। अब दुई तल्ला बनाउँ न यसलाई, बरु झ्याल स्यालमा पेन्टिङ गरौँ, होइन? राम्रो राम्रो बनाऊँ, त्यत्रो खर्च भएको छ, होइन? हाम्रो पैसा हो नि त्यो त, हामीले बुझ्नुपर्छ नि त, होइन? त्यत्रो खर्च भएको छ, त्यसलाई सबै मिलाएर पोतपात गरेर अब एउटा राम्रो घर बनाउने, राम्रो नेपाल बनाउने।
अन्तरिम प्रधानमन्त्री छनौटका लागि जेनजीले 10 जना युवाहरूलाई वार्ता टोलीको रूपमा पठाउने तयारी भइराखेको छ।
र त्यहाँभित्र गएर सल्लाह बिना नबोलिदिनु होला है। मेरो मेन पोइन्ट त्यही नै हो। म अघि नैदेखि कन्फ्युजन भएको मेरो मेन पोइन्ट भनेको त्यहाँभित्र गएर टिम त छानिनु भयो, तर त्यहाँभित्र गएर दुई चारवटा कुराहरू जब हाम्रो एजेन्डामा बस्ने बेलामा अब त्यहाँभित्र धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ, सबै विज्ञ व्यक्तिको अगाडि हामीले आफ्नो एजेन्डा राख्दाखेरि हरेक एजेन्डामा क्वेसनहरू आउन सक्छ, हरेक एजेन्डामा हामीलाई चुनौतीहरू आउन सक्छ। सो हरेक चुनौतीलाई हामीले पास गर्नुपर्ने हुन्छ, पार गर्नुपर्ने हुन्छ, सबै कुराहरूलाई एकबद्ध ढङ्गमा हामीले बोल्न सक्नुपर्ने हुन्छ। त्यही भएर प्लिज छानिनु भएको मान्छे पनि सबैजनालाई रिप्रेजेन्ट गरी गरी बोल्नुपर्ने हुन्छ। त्यही भएर हामी मध्येमा त्यहाँ एकजना कोही बोल्छौँ, अरूजना सुन्छौँ र पालो माग्छौँ। म फ्लोर प्रोभाइड गर्छु सबैजनालाई पालै पिलो। म त्यो पर्मिसन मागेर जो जो बोल्न खोज्नुहुन्छ उहाँहरूलाई फ्लोर प्रोभाइड गर्ने काम गर्छु। तर हामीले युज गर्ने शब्दहरू सोचेर शब्द
अन्तरिम प्रधानमन्त्री
भयो। यो रक्तपात तपाईहरुले गर्दा भएको हो, हामीले गर्दा भएको होइन है। यो।
अन्तरिम प्रधानमन्त्री छनौटका लागि जेनजीले 10 जना युवाहरूलाई वार्ता टोलीको रूपमा पठाउने तयारी भइराखेको छ।
र त्यहाँभित्र गएर सल्लाह बिना नबोलिदिनु होला है। मेरो मेन पोइन्ट त्यही नै हो। म अघि नैदेखि कन्फ्युजन भएको मेरो मेन पोइन्ट भनेको त्यहाँभित्र गएर टिम त छानिनु भयो, तर त्यहाँभित्र गएर दुई चारवटा कुराहरू जब हाम्रो एजेन्डामा बस्ने बेलामा अब त्यहाँभित्र धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ, सबै विज्ञ व्यक्तिको अगाडि हामीले आफ्नो एजेन्डा राख्दाखेरि हरेक एजेन्डामा क्वेसनहरू आउन सक्छ, हरेक एजेन्डामा हामीलाई चुनौतीहरू आउन सक्छ। सो हरेक चुनौतीलाई हामीले पास गर्नुपर्ने हुन्छ, पार गर्नुपर्ने हुन्छ, सबै कुराहरूलाई एकबद्ध ढङ्गमा हामीले बोल्न सक्नुपर्ने हुन्छ। त्यही भएर प्लिज छानिनु भएको मान्छे पनि सबैजनालाई रिप्रेजेन्ट गरी गरी बोल्नुपर्ने हुन्छ। त्यही भएर हामी मध्येमा त्यहाँ एकजना कोही बोल्छौँ, अरूजना सुन्छौँ र पालो माग्छौँ। म फ्लोर प्रोभाइड गर्छु सबैजनालाई पालै पिलो। म त्यो पर्मिसन मागेर जो जो बोल्न खोज्नुहुन्छ उहाँहरूलाई फ्लोर प्रोभाइड गर्ने काम गर्छु। तर हामीले युज गर्ने शब्दहरू सोचेर शब्द युज गर्नुपर्ने जरुरत हुन्छ। हामी नेपाली नागरिक हो, हामीले आफ्नो शब्दहरू हाम्रो मानवता हामी अनुसार हामीले बोल्नुपर्ने हुन्छ। त्यहाँ गएर हामी थर्काएर हुने बेला केही पनि छैन, अन्डरस्ट्यान्डिङमा जाने हो, बुझ्नुभयो नि? हाम्रो एजेन्डा पास हुनैपर्छ, हाम्रो एजेन्डा पास हुनैपर्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ है। सर हामी 10 जना।
नाम जिल्ला प्रदेश आउनु पर्यो है।
ओके ओके ओके, म नाम भन्न गइरहेको छु, म नाम भन्न गइरहेको छु। तपाईँहरूले प्लिज सुनिदिनु होला, नबोलिदिनु होला। जब हामी यहाँ लाइन लगाएर बस्छौँ, तपाईँहरूलाई यहाँ उभिएको व्यक्तिहरू माथि केही क्वेसन छ भने तपाईँले उहाँको अगाडि राखिदिनु होला, होइन? छैन भने पास गरिदिनु होला। हामी यहाँबाट उहाँहरूको अनुमतिसँग उहाँहरूसँग सहकार्य गरेर हामी जानेछौँ। एक नम्बरमा दीपक अधिकारी, उहाँको स्वयं प्रदेश। अब फेरि प्रदेशमा फेरि यहाँ लफडा हुन्छ कि? ओके ओके ओके, सुन्नुहोस् सुन्नुहोस् हजुर, सुन्नुहोस्, ठिक छ। तपाईँहरूले भनेको बमोजिम नै हामी गर्छौँ है, हामी नाम लिएर बोलाउँछौँ। सो यहाँ पहिला फर्स्टमा, हेलो, पहिला फर्स्टमा प्लिज, पहिला फर्स्टमा यहाँ उभिने व्यक्तिहरू जेनजी हो कि होइन त्यो पनि अवलोकन गरिदिनु होला, होइन? हामी सबैजना आइडी प्रुफ भेरिफिकेसन लिएर बस्छौँ, कन्फर्म गरिदिनु होला प्लिज। संयमता अपनाइदिनु होला, म अनुरोध गर्न चाहन्छु प्लिज। दीपक अधिकारी, प्रदेश नम्बर 2, अरविन्द चन्द ठकुरी, अरविन्द, प्रदेश नम्बर 2।
नागरिकता अथवा नेसनालिटी कुन छ पहिचान पत्र हेरौँ न।
मेरो घर सर्लाही जिल्लामा पर्छ, हरियो नगरपालिका। मैले 50 चोटि मेरो नागरिकता देखाइसकेको छ। तपाईँहरू मध्येमा कोही कन्सर्न मान्छे हुनुहुन्छ, नागरिकता हेर्न आउनुहुन्छ भने आउनुहोस् यहाँ, म एकैचोटि देखाउँछु।
हुँदैन हुँदैन
भाइ तपाईँ विदेशमा आउनुभयो कि अघि नै नागरिकता देखाएको छ। अरविन्द चन्द ठकुरी, अरविन्द चन्द ठकुरी, अरविन्द, होइन, तपाईँहरूले अवलोकन गरिदिनु होला। अरविन्द चन्द ठकुरी, विकास राज चौलागाई, विकास राज चौलागाई। ल हजुरको प्रदेश नम्बर भन्नु, प्रदेश नम्बर। ओके ओके, सुन्नुहोस् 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 है, उहाँ कुरा सुन्नुहोस्।
राइट, यसरी क्लियरली हुनु पर्यो।
ओके ओके, प्रशान्त बादल, प्रशान्त बादल।
ओ यो अन्डर 28 हो। प्रदेश नम्बर 3।
नाम पुरा पुरा भन्नुहोस्।
प्रशान्त बडाल,
ओके, सुन्नुहोस् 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 सुन्नुहोस्,
धुलिखेल नगरपालिका है। जुम्लाका सब काठमाडौँ आउनु पर्यो अब। प्रशान्त बडाल।
एजेन्डा सुन्नुहोस्, यहाँ
ल अरू भन्नु न, भन्नु।
मिलन मुक्तान,
भन भाइ, कुन प्रदेशका?
ओके,
ओ एजेन्टहरू कस्तो पठाउने पनि छानौँ न हो, हामीले हेरेर अनुमान त हुन्छ त यार।
ओके, सुन्नुहोस् है, म hello, excuse me, please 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 please, तपाईँहरू सुन्नुहोस् है प्लिज। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, बिन्ती बिर्साउँछु, प्लिज नबोलिदिनुहोस्, भइसक्यो, बुझिदिनुहोस् पहिला कुरा। ओके, मिलन मोक्तान, मिलन मोक्तान। ओके, सुन्नुहोस् है, सुन्नुहोस् है, बागमती प्रदेशबाट हाम्रो दुईजना हुनुहुन्छ, के गर्ने हो? बागमती प्रदेशबाट दुईजना हुनुभयो।
एउटा क्यान्सल।
बागमती सोम प्रसाद खनाल, सोम प्रसाद खनाल आउनुहोस्। तपाईँको बागमती प्रदेश तिनवटा भयो।
ओइ बागमती क्यान्सल गरौँ है, धेर भयो मान्छे।
दिपेन्द्र साई सत्ताले तपाईँ दिनेश साई हो, दिपेन्द्र गोपाली गोपाली। ओके, दिपेन्द्र गोपालीज्यू, ल उहाँ तपाईँको नाम
मेरो नाम दिपेन्द्र गोपाली, बागमती प्रदेश मकवानपुर।
ठिक छ, ठिक छ, चारजना भयो।
ओ एउटा प्रदेशको एउटा मात्रै।
सगन साई, सगुन शाह कि सदन साई हो? सागर शाह। तपाईँको
प्रदेशको बारेमा एकछिन पछि।
नाम प्लिज प्लिज। हेलो हेलो, सुन्नु सुन्नु, हेलो हेलो, सुन्नु सुन्नु। प्रकाश चन्द, प्रकाश चन्द, प्रकाश चन्द। ओके, प्रकाश चन्द कोही हुनुहुन्छ यहाँ?
हजुर नमस्ते, म प्रकाश साउ, 7 नम्बर प्रदेशबाट। कुन ठाउँ बाजुरा? कुन ठाउँ बाजुरा?
माधव पौडेल, माधव पौडेल।